सरकारले यस्तो गाह्रो पऱ्यो भने सिंहदरबार जल्यो, नेपाली जनताहरू हेर्नुहोस् तपाईँहरूकै हो जल्यो, अब यसलाई उ गर्नु पर्यो, रिकन्स्ट्रक्ट गर्नु पर्यो भन्यो भने त 1-2 हजार त म नि हालिदिन्छु नि। सिंहदरबार त मलाई पनि माया छ नि, हेर्नुहोस् छैन मलाई माया छ नि।
सबैले हाल्छन् दाइ, सबैले हाल्छन्, त्यसमा दुई मात्रै छैन दाइ।
मेरो भनाइ चाहिँ
हो, त्यो सरकारले
सरकारले पनि
हाम्रो भड्काउने साथीभाइहरूले बढी बढी कन्ट्रिब्युट गर्नु पर्यो क्या।
अपिल गर्दा सरकारले यसमा चाहिँ लाज मान्नु पर्दैन के, सरकारले लाज मान्नु पर्दैन के यसमा, किन भन्दा गाह्रो छ सरकारलाई भन्ने सबैलाई थाहा छ।
तपाईँले कस्तो भड्काउने र सड्काउनेको कुरा गरिरहनु भएको छ क्या? ओके जी, कस्तो कसले भड्कायो?
अब हाम्रो क्लब हाउसमा पछाडि रेकर्ड खोज्यो भने देखिन्छ दाइ।
शेरबहादुर देउवाले भड्कायो, केपी ओलीले भड्कायो? केपी ओलीले भड्कायो कि शेरबहादुर देउवाले भड्कायो? वाइएत कुरा भड्काउने भड्काउने भनेर अघिबाट कसले भड्काएको यो आन्दोलन? कसले क्रिएट गरेको? त्यसको एन्सर खोज्नु न।
अब मैले त क्लब हाउसमा नामहरू थाहा छ दाइ, अब अहिले पर्सनल नजाउँ।
वाइएत कुरा गर्नुहुन्छ यार तपाईँ। तपाईँ हामी जस्तो चाहिँ यो दुइटा चाहिँ के अरे सामाजिक सञ्जालमा यो दुइटा कुरा गऱ्यो भन्दामा चाहिँ भड्काए उ गऱ्यो भनेर चाहिँ चार्ज लाउनु मिल्छ कसैलाई? कसले क्रिएट गर्यो आन्दोलनको?
सबैभन्दा धेरै चाहिँ केपी ओलीले भड्काएको है सर।
वाइए सर्फेसमा कुरा गर्नुहुन्छ यार तपाईँ यार, आफूलाई जान्ने छ भन्नुहुन्छ यार, होस राखेर बोल्नु न यार। भड्कायो अरे के कुरा गरेको होइन?
यतिको त नथर्कायो भए नि हुन्थ्यो कँडालीजी। अलि
म त अग्निबाट भनिरहेको छु नि यस्तो कुरा नगर्नु भनेर। भड्कायो अरे भड्कायो कसले? प्रकाश दाले भड्कायो आन्दोलन? मैले भड्काएँ? अर्कोले भड्काए? लर्नले भड्कायो? कमलले भड्कायो?
अब रेकर्ड होला नि दाइ होइन, रेकर्ड त होला नि होइन क्लब हाउसमा।
तपाईँले राख्नु भयो होला नि कलवासको के ठेक्का भयो त नि।
भड्काउनु भयो? तपाईँले भड्काउनु भयो? तपाईँले भड्काउनु भयो? वा यो साइको मान्छे यार।
ल भयो, तपाईँको लेभल मिल्दैन भयो, कुरा नगरौँ।
शासकहरूले राम्रो काम गरेर आन्दोलन गर्थ्यो कसैले?
तपाईँ नसुध्रिने हुनुभयो, भइहाल्यो।
ए तपाईँ सुध्रिनुहोस्, मलाई तपाईँले सुधार्नु परेको छैन। तपाईँ जस्तो गन्दा मान्छे।
भनेपछि कँडालीजीलाई सुधार्न पो आउनु भएको रहेछ।
सबैभन्दा धेरै चाहिँ जेनजीलाई भड्काउने केपी ओली हो, उसैले बढी कन्ट्रिब्युसन गर्नुपर्छ है सरहरू।
ए अब त्यही भने यो ओकेको यो कुरा कस्तो खालको मान्छे हो यार यो हली, यो हली नै हली झोले होइन हली रहेछ यो। म त डाइरेक्ट म के मतलब हो, म त भनिदिन्छु। भन्नुभयो त मैले प्रकाश दाईलाई भन्न सक्छु, हाम्रो जेनजी दाईलाई। अग्निबाट मलाई कोट्याइरहेको छ कि साला हली मसँग
मुखै त नछाड्नु न।
वा आयो दाइ छोडिदिनुहोस्, यस्तो मान्छे मसँग नलागे हुन्छ। हामी पनि जानेछौँ तर लाउनु यस्तो मान्छेलाई।
ल प्रकाश दाई केही क्रिएटिभ कुरा गर्नुहोस्, अब यस्तो कुरामा हामी नलागौँ, अलि वेटवाला कुराहरू गर्नुपर्छ।
अर्थमन्त्रीको सम्भावनाको बारेमा कुरा गरौँ त सरहरू, को छ, के छ, को आउने हो?
यो सबभन्दा बढी जसले जलाएको छ त्यसलाई खोजी खोजी ल्याएर बनाउनुपर्छ अर्थमन्त्री। त्यसले बनाउन आउँछ त्यसलाई। कसले जलाएको छ?
विष्णु पौडेल अर्थमन्त्री भयो भने त एउटा राम्रै सुन खाइया हो। अब चाहिँ के हो चाहिँ कुरो, विष्णु पौडेल कता गए?
कस्तो हानेको एउटा केटाले त पुरै आफू लड्ने गरी गाह्रा खुस्किने गरी हानेको हान्नु नि।
अब यो छोडिदिनु सर, यो राजनीतिक कुरा, यो जुवा घर कतातिर जान्छ होला अब?
तपाईँहरू सुन्नु सुन्नु सुन्नु, तपाईँहरू सुन्नु, तपाईँहरू आफै भन्नुहुन्छ क्रिएटिभ कुरा गरौँ भनेर, मैले चाहिँ क्रिएटिभ कुरा गर्न लाग्छु। अहिलेको मन्त्री परिषदको पहिलो निर्णय भनेको के हुनुपर्छ भने घाइते तथा मृतक परिवारलाई के गर्ने हो, that should be the first decision of the अहिलेको हिजोको कन्स्टिट्युसन भएको हिजो बनेको मन्त्री परिषदको निर्णय। अरू के तुइन बनाउने होइन, त्यस्ता झार निर्णय गर्ने होइन। यहाँ अस्ति त्यो शहादत प्राप्त जति घाइतेहरू घाइते उपचार नै भइरहेका छन् अथवा कति शहादत प्राप्त गरे हो, तिनीहरूको लागि के गर्ने हो अबको यो अहिले बनेको हिजो बनेको सरकारले के हो, के प्रविधि के गर्न सकिन्छ, तिनीहरूकै कारणले गर्दा आज यो भइरहेको छ। के हो त्यो चाहिँ फर्स्ट डिसिजन हुनुपर्छ। From my point, from my end, this is the most
यो यस्तो छ, अब घाइतेहरूले चाहिँ प्रकाश दाई, म एउटा तपाईँको कुरा काटिहालेँ है।
हो। अब त्यो के गर्ने हो होइन, के गर्ने हो मलाई थाहा छैन, तर फर्स्ट डिसिजन त्यो हुनुपर्छ। मैले जाने चाहिँ यही। ल, I stop here.
होइन प्रकाश दाई, मैले एउटा कुरा काटिहालेँ बिचमा। यो चाहिँ अब घाइतेहरूको उपचार हुँदैछ होइन। अब यो उपचारको क्रममा सबभन्दा पहिला चाहिँ यो जुन 605 सभासदहरू छन् तिनलाई चाहिँ जेलमा हालेर तिनको सम्पत्ति छानबिन गर्नुपर्छ पहिला। अहिले त तिनीहरू उपचारकै क्रममा छन्।
अब तिनीहरूलाई के गर्ने अहिले? तिनीहरूलाई त अब पहिला हामीलाई चाहिँ घाँस बाँस कपास चाहियो नि त, चाहिएन भन्नुहोस् त? त्यहाँ पछाडि पो विलासिताका कुरा हुन्। त्यो भनेको अहिले उपचारका क्रममा छन्, उनीहरूलाई चाहिँ अब पछिको व्यवस्था मिलाउँदा हुन्छ। पहिला यी 605 जना सबैलाई जेलमा कोचेर यिनको सम्पत्ति छानबिन गर्नुपर्छ सबभन्दा पहिला।
दाजु, मेरो दाइ के छ?
हेलो, नमस्कार सरहरू।
कहाँ हुनुहुन्छ?
मलाई कहाँ लगेर हालिदिनु भयो म्यामले।
ज्यान त ज्यान आरामै छ।
तर देश चाहिँ राम्रो भएमा गएछ, नआत्तिनु होला, राम्रो भइरहेछ।
ठिकै छ, मेरो दिन ज्यान ठिकै छ।
बालेन शाह पनि नेक्स्ट टाइममा अब चुनावमा सायद लड्नु होला।
कमाइ गरिरहेको छु त यहाँ।
अनि कसले रोक्नु हो, I don't know. Balen Shah next टाइममा म पनि लड्छु, म बाहिर छु, तर म चुनाव पनि नजाउँला, मेरो ठाउँ छ।
कमाइ ठिकै छ त, अब दुःख गरे बापत छ, त्यस्तै नै छैन, ठिकै छ।
तर देशले नीति कानुन र योभन्दा बाहिर गयो भने
अब कार बन्छ, कारको सामानहरू बन्छ, BMW कारको सामानहरू त्यही कम्पनीमा अहिले
राम्रो हुँदैन। यति भनेर म आफ्नो शब्द राखेँ। तर भ्रष्टाचार यो मालपोतमा गर्ने कर्मचारीहरूलाई म करप्सन गरेर दिदीलाई पनि भन्छु, म यो करप्सन गर्नेहरूलाई सिधै यो बुढी आमा जान्छन्,
पनि ठ्याक्कै 6 बजे छुट्टी थियो, आज र भोलि छुट्टी छ। अनि
एउटा बुढी आमा जान्छन् त्यो मालपोतमा बिचरा लखर लखर यो काज बनाएर लिएर जान्छ भन्छन्।
बजी
यो समाजको परिवेशलाई परिवर्तन गर्नु छ मैले।
के गर्नु, नेपाली कम्पनीमा पाँचजना छन् दाइ, पाँचजना नै नौटा
तर तपाईँहरूलाई मजाक लाग्ला, म बोल्दिनँ आज, म राम्रोसँग बोल्छु।
कोही पोल्यान्ड पुग्यो, कोही नेपाल पुग्यो,
त बुढी आमाले कोटो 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 हिँडेर जान्छ, यो काँच बनाएर लिएर आएछ। यो पीडा भनेको म छोरा भए पनि तपाईँ छोरा भए पनि सबैलाई छ।
यो त्यही ठुलो कुरो।
यो परिवर्तन नै देशको परिवर्तन हो। डिजिटलाइजेसन समाजमा छ, विश्वमा छ, के नेपाल ल्याउन सकिन्न?
के गर्नुहुन्छ आजभोलि? आजभोलि के गर्नुहुन्छ? के गर्नुहुन्छ आजभोलि?
भोलि चाहिँ के हुन्छ दाइ?
तर म यहाँ जति सुन्नुहुन्छ मालपोतका कर्मचारीहरू सबै मर्छन्, मार्ने भनेर मैले त्यो मरेर भन्न खोजे होइन, तर उनीहरूले कति करप्सन गरे, ओहो हामीले गल्ती गऱ्यौँ कि।
भाइतिर नआउने अब, भाइतिर नआउने। त्यस्तै हो, अवस्था सुध्रियो भन्छन्, तब त आउनु परेन होला नि।
तर मलाई के लाग्छ भने देशको लागि शान्ति।
म त दाइ यार सबै आफ्नै आफ्नै बिजनेस पारा भयो।
तपाईँ र म यसरी संवाद गर्छौँ, एउटा स्टक मार्केटमा कुरा गर्छौँ, तर ठुलो कुरा होइन।
अनि त्यसपछि लेबरको आफ्नै, आफ्नै, फिनल्यान्डमा
तर अहिलेको न्युज
दलालले आफ्नै
मलाई के लाग्छ भने करप्सन।
10 डेट लागेको छ दाइ यार।
मेरो छानबिन गर्नु त,
10:30 बजी सपिङ सपिङ यता।
प्रधानमन्त्रीको छानबिन गर्नु त, अर्थमन्त्रीको छानबिन गर्नु त। अनि मेरो खास काटु काटु किन सरहरू, त्यसमा म अफ भन्छु, तपाईँहरू कुरा सुन्छु ल, एकैपछि म एन्सर दिन्छु।
राजामा राजाबादी गणतन्त्रवादी लोकतन्त्र।
आफ्नै संसारमा रमाउनुको पनि छुट्टै मजा छ है। सरहरू के भन्नुहुन्छ सर?
एउटा न्युज आएको छ, त्यही पढ्दै थिएँ म सतीशजी।
ए हुन्छ हुन्छ दाइ हुन्छ।
त्यो उकेरामा आएर त के रहेछ त भनेर यसो हेरेँ। यहाँ रिया अमेरिका गएर छोरी फोटो राखेर नयाँ खाता खोल्नु भएको।
हेलो, नमस्ते है सबैजनालाई नमस्ते।
अनि सर तपाईँलाई के लाग्छ यो युवा विस्तार ल्याएको सायद यो परिवर्तन तपाईँलाई के लाग्छ?
तपाईँको खै त पुरानो खाता?
यहाँ कोही
के भयो फेरि?
लाग्छ केही होइन।
मलाई यो परिवर्तन राइट हो कि होइन मलाई भनिदिनु।
एकदम राइट हो, चाहिने परिवर्तन थियो।
जेएनसी भनेको
अब परिवर्तनको परिवर्तन दिशा चाहिँ परिवर्तनतिरै जान पर्यो, त्यति हो। दिशा डाइरेक्सन यताउता भएन, नेपाल नयाँ बन्न पर्यो, नयाँ सोच हुनु पर्यो, सोचमा पनि परिवर्तन ल्याउनु पर्यो। खालि एउटा कुरा गर्छन्, एउटा झोले टाइपको कुरा गरेर गरिहाल्छन्, फेरि गरिहाल्छन्, उल्टो उल्टो कुरा गरिहाल्छन्, एक कुरा गरिहाल्छन्।
म्याम म प्रधानमन्त्री खान गइनँ, कोही पनि जाँदैन जेएनसी।
कसले बोलायो भए पनि जानु है, आमालाई बनाए बा पार्टी किन जानु?
ए कोही जान्छ, कोही म प्रधानमन्त्री खान्न, त्यो ट्यापे गएर चाहिँ एउटा चाहिँ भन्छ परिभाषामा। जेएनसी भनेको के हो?
28 वर्षदेखिको बच्चाले।
त्यस्तो जेनजी भनेको नयाँ सोच नयाँ विचार हो कि एजले मात्रै डिफाइन गर्दैन, सोचमा परिवर्तन भन्नु बुझ्नु न तपाईँहरूले।
हो बास, यो कुरा चाहिँ हामीले बुझ्नु पर्यो।
म पनि मनबाट जेनजी हो, तर जेनजीको क्राइटेरिया पास अलिकति पार गरेँ भन्दैमा म जेनजी सोचको मान्छे होइन र?
बास।
हो नि, हो त्यो भन्न खोजेको। जेनजी भनेर एजै ग्याप, यो रुल्स यो रेगुलेसन भनेर ठ्याक्कै नलाग्नु न। सोच, नयाँ सोच, नयाँ परिवर्तन, हाम्रो देशलाई चाहिँ नयाँ बनाउनु पर्छ भन्ने खालको कन्सेप्ट होला यो।
ल ल, अब म तपाईँलाई एउटा, तपाईँ चेन्जिङ हुनुहुँदो रहेछ। अब नेपालको कानुनलाई कसरी परिवर्तन गर्न सकिन्छ ल मलाई भन्नु त।
संसारमा परिवर्तन जे नि गर्न सकिँदो रहेछ त। दुई दिनमा नेपालको सत्ता पलट भयो, काया पलट भयो, दुनियाँ पलट भयो भनेपछि परिवर्तन हुन सक्दैन? सधैँ सगरमाथा सिधै रहन्छ भन्ने छ, मिलियन वर्षपछि त्यो ढलेर समुद्र पनि हुन सक्छ नि, हुन त जे पनि सक्छ।
ओके, अब मलाई चाहिएको भने नि, मलाई चाहिएको म त म्याम, तपाईँ, I'm sorry, I'm stop you, I'm sorry.
त्यो सोचलाई सकारात्मक बनाउनु पर्यो के।
मलाई चाहिएको अब नेपालमा प्रधानमन्त्री।
सक्यो।
अलि ढिला भयो क्या, अघि नै हान्नुपर्ने थियो।
सक्यो सर, प्रधानमन्त्री भन्दै हुनुहुन्थ्यो, सक्यो।
नयाँ टपिक ल्याऊँ है। खै रमिता दाई बोल्नै छोडे, यसो रमिता दाईको कुरा सुरा सुनौँ या दिग्गज दाजुहरूको कुरा सुनौँ भनेर साँझ बिहान यसो क्लब हाउस छिर्यो,
ए अनि आज नयाँ एकाउन्ट पनि बनाएको दिदी।
अनि यसो यहाँको फोन नम्बर भेट्टाएपछि लौ त नि भनेर बनाइदियो नि।
उम्,
अर्को कुन चाहिँ फोन नम्बरमा मलाई काकाको कुटीमा ब्लक हाने खान्, अनि यहाँको उहाँको राति त्यो बिहानतिर कुनै रुमै देखाउँदैन। त्यही काकाको कुटीमा पनि छिरेको त त्यहाँ चाहिँ उनै हुँदो रहेछ फेरि, इन्भाइटेड अन्ली भनेर आउँछ।
त्यहाँ त हो, इन्भाइटेड अन्ली हो।
रमिता दाई आउनु न आउनु, यस्तो के साह्रो के भयो साँच्चै म त सुन्नु आएको लेटेस्ट न्युज अपडेट के छ? फेसबुक पनि गर्दा केही न केही आउँदैन, केही भयो कि?
ए साँच्चै, अनि हाम्रो चाहिँ अहिले खुल्दै खुल्दैन, कहिले खुल्ने भयो? 2 गते नै कहिले है?
दसैँ तिहारपछि खोल्दै काइँ त हुन्थ्यो, के गर्ने होला है? के गरेर यसो मिलाउनु न, परपञ्च रच्नु त, दसैँ तिहारपछि मात्र सेयर बजार खुल्ने, घटाउँछन् कि भन्ने डर भयो कि, तर एक्चुअलमा बढाउँछन् भन्ने पनि डर छ है। अब त के व्यापार व्यवसाय, लेटेस्ट व्यापार व्यवसाय के गर्नु, केही हुँदैन। सेयर बजार बढाउनु बेर छैन है यही चक्करमा। जे नि हुनसक्छ है, जे नि हुनसक्छ। यहाँ कसले भनेको के भएको थियो र? सोमबारबाट खोल्छ अरे, सोमबारमा बिचरा झन् हार्ट एट्याक कसैलाई आएन है, त्यो चाहिँ म मान्छु। यसै बाहिर भयो भने हामी अझै बलियो भएर निस्किन्छौँ भने त्यस्तो देख्यो भने त मान्छे मलाई हार्ट एट्याक आइसक्थ्यो। म त काम बेहोस भएर कति दिनसम्म ढलिरहेको थिएँ है, कम्ता जलाइदिएछन् हत्तेरी। अरू त अरू, त्यो मैले त अरूले गफ गरे मात्र सुनेको थिएँ, ए देउवाको घरमा पैसाको बिट्टै बिट्टो के के भेट्टायो अरे भनेको थिएँ, भिडियो त हेरेको थिएन। कुन चाहिँ भ्लगरले भित्र गई गई पैसाको बिट्टो डलरको बिट्टो देखेको, मलाई त मुटु छाम्यो, आमा यत्रो पैसा मसँग भए भन्दै।
पुरै शिवाजी the boss भन्ने थियो नि फिल्म त्यो।
होइन, त्यो कागजको नोट हो सिस, त्यो नेताहरू राम्रा छन्, जनताहरूले भोट आन्दोलन गरे हुन्, त्यो कागजको नोट हो देखाइएको, त्यो झुटो हो।
हो दाइ, हो त्यही त। संसारमा सबैभन्दा सोझा अनि मूर्ख जनता कहाँ छन् भनेर कुनै दिन कसैले सोध्यो भने नेपालमा भन्न चाहिँ नभुल्नु है।
अँ।
त्यति भन्दै पनि पत्याउँछन् कि फेरि
अहिले त केही मात्रामा अमेरिकातिर
हो।
देशभक्ति झोलेहरू हुन्छन् नि, उनीहरूले त्यति भन्दैछ पत्याउँछन्।
पनि छन्।
त्यो त कागजको थियो अरे, फिल्म सुटिङको लागि त्यहाँ स्टोरमा राखेको अरे भन्दै नि पत्याउँछन्, ए हो र भनिदिन्छन्।
नोट तामाको हुनुपर्ने, कागजको।
त्यो सहीलाई सही गलतलाई गलत कस्तो नदेखिया, कस्तो चस्मा लाएर हेर्ने बानी परेको जेमा नि।
नेपाल छोडेको एक हप्ता भएको छैन, नेपालीलाई सोझा र भेडा भन्ने होइन है र्यासिस।
अरू त अरू एउटा न्युज सुने मैले होइन, देउवाको एकदम बिगेस्ट फ्यान देउवाको ऊ यहाँ अमेरिकामा एउटा व्यापारीले देउवाले पिटाइ खाएको देखेर सुसाइड गर्यो अरे भन्ने सुने है मैले, अब यहाँ चाहिँ सुने है।
हो, देउवाकै ऊ हो त्यो।
बिगेस्ट फ्यान बिगेस्ट ऊ अरे, देउवाले पिटाइ खाएको त्यो देखेर सहन नसकेर।
हाम्रो देउवाको विषयमा बोल्नु त हाम्रो परिवर्तन सरले त हामीलाई ठुङ्नुहुन्छ।
आमा होइन, माया त लाग्छ यार, अति माया पनि मान्नुहुन्न कि यार, त्यो पुरै त्यो चाटुवा प्रवृत्ति नै गर्नुहुन्न। माया त हामीलाई पनि छ नि त यार आफ्नो नेताहरूको होइन, पुरै सबै नेताहरूको पनि आफ्नो सङ्घर्ष छ।
हे दाइ, कतिवटा कुरामा आफूले आफूले गरेको काम मन पर्दैन, कहिले आफै बढी बोलिरहेको हुन्छ अनि ओहो म त्यो टाइममा रङ पऱ्यो भनेर आफू आफू रङ भइन्छ भन्ने थाहा छ, तर अरू सधैँ राम्रो हुन्छ भने अरू मान्छेलाई व्यक्तिकरण गर्ने हो भने झोला पनि बेस कति अलिक कहाँसम्म मैले कतिसम्म लिइराखेको छु भन्ने कुरा हो नि, अति नै गर्ने के।
हो, हो, अब आत्मसमीक्षा गरिया हुन्छ आफूले। त्यही भने हाम्रो जेन्जी प्रकाश दाई गइसक्नु भएछ, म त जेन्जी दाईको कुरा सुन्न आएको थिएँ खाना खाएर।
प्रकाश दाइ पनि जेन्जी हो है, प्रकाश दाईको सोच चाहिँ जेन्जी जस्तो।
ए जेन्जी हो, भयो त्यो उहाँ त जेन्जी नै हो नि, म त जेन्जी नै है, जेन्जी दाई भन्छु।
केही नयाँ अपडेटहरू केही आएको छैन भने केही छैन, को कोले के के बोले के के भयो।
प्रकाश सर जेनजी बढ्ता है, जेनजी बढ्ता।
छोरा चाहिँ कहाँ गएछ नि, फर्किन्न होला, कुन देश गएको फर्किन्न, अब अहिले म फर्केर काम छैन भनेर समात्छ भनेर होला। आरजु दिदी अब त के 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 मुद्दा सुद्धा हान्यो भने त लाग्छ है, पैसा कहाँबाट आयो के के आयो भन्दै मुद्दा हाल्यो भने त ओहो म आइडिया दिएँ ओहो।
यिनीहरू त अब रियल रियल कानुनी राज्य हुने हो र ऊ हुने हो भने त यिनीहरू जेल गइहाल्छन् नि बहिनी, त्यसमा त शङ्कै लिनु पर्दैन त्यसमा। अब त्यो गर्ने नगर्ने क्वेसन हुन्छ भन्ने कुरा मात्रै भए त्यो वास्तविक कानुन
यस्तो सबै देखेपछि यो उसको चाहिँ चेन्ज झोलावादीहरूको दिमाग किन चेन्ज नभएको अझैसम्म, अनि कस्तो फिक्स गरेर राखेको भन्ने हो कि मेरो चाहिँ।
यिनीहरूसँग भन्दा फर्स्ट लेयरका झोले, second layer, third layer, fourth लेयरका झोलेहरूसँग बढी पैसा छ क्या अझै।
त्यस्तो पैसा छ र होला दाइ, म त नेपालको मान्छे पैसा छैन जस्तो फिलिङ आउँछ त, मान्छे यस्तो विधिन धनी रहेछन् है।
किन नआउनु के कस्तो कुरो छ, ए, छ के छ, छ हो छ, नभेटिएको मजासँग छ। यिनीहरूले त त्यो झोलेहरूले कमाएर अलिअलि थोरै थोरै पर्सेन्टमा पाएको पैसा मात्रै त्यो कलेक्सन हो त्यो।
छ भन्ने थाहा छैन भने डोजर जाऊ न, भिनाजु बोकेर डोजर लिएर जाऊ, घर भत्काउन जाऊ, पैसा छ कि छैन त्यो कर्मचारीको घर भत्काऊ।
फर्स्ट लेयर सेकेन्ड लेयरको झोलेहरूसँग उनीहरूको झोलेहरूसँग कति छ कति पैसा।
दिदी फुपू पैसा छ कि छैन थाहा पाइहाल्छ हो नि।
रोक्नु है, रोक्नु रोक्नु। उयो ऊ दाइ र हजुरको कुरा बुझ्न अलिकति मलाई त्यो एकदम कन्सन्ट्रेट भएर सुन्नु पर्छ, काहीँसम्म कताबाट हाल्नु भन्ने कुरा मैले बुझ्न पाउनुपर्छ।
2 दिनसम्म चाहिँ जल्दाखेरि पनि घरमा पैसा फेल परिरहेको छ। अझै अझै के चाहियो तिमीलाई प्रमाण फुपू?
त्यही भनेको अब 24 घन्टा नोट जल्दा पनि अझै नोट जलेर भ्याइएको छैन भनेपछि।
त्यही त, तिम्रा बुढाको डोजर लिएर जाऊ, नेताको घर भत्काऊ, पैसा हेर कति छ। एउटा घरमा 3 अर्बसम्म पैसा छ अरे माडेको घरमा, खोज, तिमीहरूको काम हो नि त खोज्ने।
माडेहरूले त कमाएका हुन्छन्,
बाहिर अमेरिका भए गोली खानुपर्छ भनेर तिमीहरू अर्का
रियासिस
नेताहरूले त
चटक सुन्न पर्ने
एउटा डोजर, रियासिस
अर्कै गरेका हुन्छन्, माडेहरूले अलिअलि कमा।
भिनाजुलाई एउटा डोजर लिएर जानु भन्नु, तपाईँको 10वटा डोजर आउने पैसा आउँछ है, विचार गर्नु।
हो। तिम्रा डोजर बोकेर जाऊ, भिनारलाई बोकेर जाऊ, तिम्रा नेता नेता घरमा माडे माडे घरमा छानबिन गर, दिन एउटाको घरमा 3 अर्बसम्म छ अरे।
मलाई मलाई गाह्रो छ, चाहिएन मलाई कालो धन लिएर कालो हुन छैन हात, शरीर मन कालो बनाउन छैन, चाहिएन।
गोली खान्छु भनेर भाग्नेहरूको यहाँ कुरा गरेर साध्य लाग्छ। हामी जेनजी आन्दोलनमा गएको हो, जेनवाई भए पनि।
सोचले हामी जेन्जी हो के, सोचले जेन्जी हुन सबै पाउँछन् है ह्युमन।
तिम्रा के का सोझ्यो भागे हो तिमीहरू दिदीहरू सब भागे हो, गोली खानुपर्छ भनेर भागेको।
होइन हजुर पनि गएको हो र यहीँ गएको रिपोर्टिङ गरे जस्तो लाग्छ क्लब हाउसमा बसेर।
गएको भिडियो चाहियो अहिले पठाइदिन्छु, कतिवटा चाहियो भन्नुहोस् म पठाइदिन्छु।
ए भयो भयो भयो, त्यसो भयो,
म त लाइभ गर्ने मान्छे हो, त्यहाँ गएर के बात गर्नुहुन्छ यार।
यसो फड्के मात्र हाने मैले जानु होइन, जोसुकै हो
घर चलाउन कसैको गइएन, कसैको सम्पत्ति लुट्न गइएन, त्यो फरक कुरा हो, तर जान चाहिँ गएको
बाटोबाट हिँड्न चाहिँ गएको होइन।
आन्दोलन गरे हो, नारा लायो, ढुङ्गा हाने हो, त्यति काम गरियो। कोही माइका लालले थुन्छ भने यही रेकर्ड गरेर थुन हो, सक्छौ भने,
म पनि गएको, म पनि गएको मजाले साइडबाट मजाले।
ऊ कहाँ थोरै हुन्छ तपाईँलाई थुन्ने त नि
सक्छौ भने यही कुरालाई रेकर्ड गरेर थुन हो मलाई पनि, सक्छौ कसैले? कोही आँट छ?
थुन्दैन न, 1 2 लाख 3 लाख 4 लाख मार्नु के कतिलाई थुनेर साध्य लाग्छ।
के अरे रियासी, के अरे रियासी कहिले कहिले गएको? डिबिसिबी परेर गएको कि अरू अन्य कारणले गएको बाहिर?
डिबिसिबी होइन दाइ, अन्य कारणले हो।
ए ठिकै छ, ठिकै छ।
डिबी के पर्नु परेन, कति वर्ष भरियो भरियो।
यो सरकार विघटन भएन भने सबैलाई खुसीको खबर छ, मार्केट बुम हुनेवाला छ साथीहरू।
यसपालि
कोही मान्छेहरूलाई घट्छ भनेर डर लागिरहेको छ भने दुखी नहुनु। यो सरकार
यो सरकार विघटन हुन्न भने कि हुन्छ भने
यो सरकार चाहिँ कन्टिन्यू भयो भने बुम हुनेवाला छ, किनभने चुनाव आउँछ, मजाले बुम हुनेवाला छ।
कन्टिन्यू। अनि विघटन, संसद विघटन के भन्यो त भएन?
त्यो भइसक्यो त्यो त।
विघटन त भयो, कानुन बमोजिम छ कि छैन भनेर परीक्षण गर्छ नि त्यो चोरहरूले। फेरि त्यहाँ डाँकाहरू छ नि त, फेरि त्यहाँ संसदमा उसमा सर्वोच्चमा।
गर्ने मात्रै फेरि सब सडकबाट भएको कुरा हो।
कानुनमै लुप होल कति धेरै ठोकेर रहेछन्, आफै मात्र जतिखेर पनि प्रधानमन्त्री बन्न पाउने के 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 के
त्यो कानुन मानेपछि कानुन हो क्या। अब सडकले तय
ए
दुनियाँभरिको कानुन रहेछ।
गरेको सबै कुरा
अनि यत्रो
ए यिनीहरूले पनि लुप होल खोज्छन्, तिनीहरूले पनि लुप होल खोज्छन्, खोज्दा खोज्दै कसको लुप होलले जित्छ भन्ने कुरो।
सडक सडक सबै नै यस्तो हुन्छ पुरुषोत्तमजी, सबैभन्दा जनताको म्यान्डेट हो। त्यहाँ सडक ठुलो कुरा हुन्छ नि त, पहिला लेखिएको भन्दा अहिले तत्कालको सडकबाट चेन्ज भएको हो नि त, भागा भाग र अब यो सबै कुराहरू अहिलेको यो माहौल।
उनीहरू सबै छोडेर भागेका हुन् नि, सबै छोडेर।
यो बङ्गला कसैलाई थाहा छैन भने तपाईँहरूलाई थाहा छैन भने बङ्गलादेशको च्याट जिपिटीलाई सोध्नुहोस् कथा। जुन घटना नेपालमा भएको छ अहिले बङ्गलादेशमा पनि त्यही घटनाबाट गुज्रेको एक वर्ष भयो। तिनीहरूको फेब्रुअरीमा चुनाव छ।
यस्तो हो क्या शिव सर, सबै यहाँ सुन्न, यहाँ सुन्न, मेरो घरबाट सबै छोडेर भाग्ने, अब म सक्दिनँ यो रोक्नै सक्दिनँ भनेर भाग्ने।
यो धाराको टुटी सुटी, धाराको टुटी सुटीको कुरा नगर्नुहोस्।
अनि
हेर्नुहोस्, धाराको टुटी सुटी भन्ने कुरा हुँदै गर्दैन।
त्यो धारा टुटी सुटी सबै भत्काएको कुरा चाहिँ बङ्गलादेशमा पनि तपाईँको हाम्रो नेपालमा जस्तै रहेछ। संसदले विघटन गर्नुपर्ने, प्रधानमन्त्रीले गर्नुपर्ने, यहाँ उहाँ दुनियाँ दिवाना रहेछ। तपाईँहरूले रिसर्च गर्नु एकचोटि। चुनाव फेब्रुअरीमा छ उनीहरूको, हाम्रो चाहिँ कहिले हुने भयो चुनाव? अहिले September, October, November, December, January, February, March.
March March March
हाम्रो मार्चतिर हुने भयो होला सायद। हाम्रो मार्चतिर अथवा अप्रिलतिर भनेको चैत वैशाखतिर हो त हाम्रो।
होइन कि अब यस्तो भएको मान्छे यस्तो बोलेका ऊ भएछन् है, सही र राम्रो यो गरे नेपाललाई राम्रो हुन्छ भनेर हजुरहरू चाहिँ सोचेर चाहिँ उ गर्नु है। त्यो लुप होल के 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 भन्दै त्यस्तो भाँड भैलो कुरा चाहिँ कसैले नगर्नु होला। मैले कसैलाई भने होइन, यहाँ धेरै नेगेटिभ कुरा पुरा के के कस्तो कस्तो कुरा सुन्छु, सोचलाई पनि परिवर्तन ल्याउनु है।
तर एउटा कुरा तपाईँहरूलाई मैले खुलासा गरिदिएँ।
त्यो चाहिँ मान्छे धेरै मरेछन्, धेरै नोक्सान भएछन्,
मेरो साथी एकचोटि क्या 6-7 महिना अगाडि मेरो एउटा साथी चाहिँ माडेको घरमा गएको अरे, कामको सिलसिलामा गयो होला। त्यो कोठाभरि चाङ्ला पैसा देखेर आएको भन्थ्यो क्या। त्यो आर्जुको घरमा जति पैसा छ त्यति पैसा चाहिँ माडेहरूको घरमा पनि छ क्या अहिले पनि जीवित। तपाईँहरूले के के सोचिरहनु भएको छ?
सब लुकाउनु थाले हेर्नु, सब अन्डर
क्यासमा
शिव सर, शिव
अन्डर अन्डर
त्यो ब्याङ्कको खाता देखेर ऊ दङ परेर आयो होइन क्या, मोबाइलमा ब्याङ्कको कोड नम्बर तपाईँको अङ्क गनेर आयो क्या, उसले पैसा हेरेर आएको।
सर के अब त्यसो भए हामी 1000 र 1000 र 500को नोट चाहिँ अब हामीले क्यान्सल गर्ने हो त शिव सर?
त्यो गर्ने हो भने 2-3 खर्ब जति नेपालीलाई फाइदा हुन्छ ल, धेरै त होइन।
अनि दुर्गा प्रसाई मन्त्री नहुनु पर्ने कारण के छ? दुर्गा प्रसाई के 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 कारणले गर्दा नआएर मान्छे?
दुर्गा प्रसाई चाहिँ बाहिर बसेर जस्तै धमला छ नि धमला दाइ त्यस्तै भोट खोदाउने पदार्थ चाहिँ एकदम बेस्ट हो।
हुनुपर्छ हौ त्यहाँ। सबै यो उग्र उग्र बोल्ने चाहिँ सबै मन्त्री हुनुपर्छ।
केपी चाहिँ त्यो पदमा पुग्न हुन्न है, तिनी अलि नर्मल दिमागका छन् जस्तो मलाई लाग्दैन। मलाई म विशेष त मलाई थाहा छैन, तर
कसलाई ल्याउनु त फेरि? केपी ओलीलाई ल्याएर प्रधानमन्त्री बनाउने, शेरबहादुर देउवालाई ल्याएर अर्थमन्त्री बनाउने।
त्यो दुर्गा प्रसाई भनेर कसले भन्नुभयो? गलत भन्नुभयो। दुर्गा प्रसाई होइन, दुर्गा माता हो उहाँ। उहाँले भनेको कुरा कुन चाहिँ खेर गएको छ ल भन्नुहोस्।
त्यो चाहिँ हो है। तर कस्तो मिल्यो मिल्यो सबैले भने मिलेछ फेरि।
उहाँ दुर्गा प्रसाई होइन, दुर्गा माता हो उहाँ। कालो जिब्रो छ उहाँको। बृहस्पति घरमा के अरे बृहस्पति लग्नमा छ भन्दै थियो आज त, मैले सुनेको थिएँ। बृहस्पति लग्नमा छ मेरो, मैले बोलेको कुरा ठ्याक ठ्याक पुग्छ भन्थ्यो। साला नपुगे पनि एउटा पनि कुरा छैन डाँकाले।
त्यसलाई अलि शुभ शुभ बोल्न भन्नुपर्ने भयो क्या
टोटल मिलाएको छ भने 100% मिलाएको छ कि
मन्त्रीहरूको
सर।
दुर्गा माताको, दुर्गा माताको 100% मिलाएको छ।
मन्त्रीमण्डल गठन भयो कि नै, के भयो आज नेपालमा दिनभरिमा के भयो?
हेर्नुहोस्, त्यो दुई म त अकाट्य कुरा, यहाँ जसले जे कुरा गर्यो दुर्गा माता डाइरेक्ट अहिले पनि अब हेर्नुहोस्, डाइरेक्ट गएर भेटा छ चाहिँ, ऊ चाहिँ फ्रन्ट लाइनमै छ, कुरा मिल्या छ, खतरा मनुष्य रहेछ त्यो पनि।
त्यो मान्छेले क्या सम्पूर्ण देख्छ क्या।
हामीले जति
कोही मान्छेहरूको कस्तो हुन्छ नि, त्यो हाम्रो एउटा उसको भाषामा छ तपाईँको ग्रेट भिजनरी, हाम्रो के इस्का भन्ने कि एउटा किताब थियो सायद सिए पढ्दै गर्दा, great visionary, a great visionary can foresee future in advance भन्थ्यो क्या उसले। तपाईँको कोही भिजनरी नेताहरूले चाहिँ, तपाईँको कुनै भिजनरी व्यक्तिहरूले चाहिँ आउने भविष्यलाई चाहिँ आँखा अगाडि देख्छ अरे क्या उसले। जस्तो टेक्नोलोजीमा कसैले आँखा देख्यो, फेसबुकमा चाहिँ यसरी हुनसक्छ भनेर उसले मेटावालाले देख्यो, हाम्रो मार्क जुकरबर्गले। त्यो मतलब चाहिँ के हो भने कोही मान्छे भिजनरी छ भने उसले चाहिँ आउँदै गरेको भविष्य चाहिँ आँखा अगाडि देख्छ क्या, झलझल्ती लाएर। त्यो दुर्गा प्रसाई चाहिँ दुर्गा प्रसाई होइन क्या, त्यो दुर्गा माता हो त्यो। त्यसले जहिले पनि अगाडि देखेको कुराहरू ट्याक ट्याक मिलिरहेको छ। हेर्नुहोस् अगाडि
आउनुहोस् काजी पी आउनुहोस् माथि।
तपाईँको नेताहरूको चाहिँ यो हालत हुन्छ भनेर उसले भने हो नि त, पहिले भने होइन। यिनीहरूलाई चाहिँ यहाँ आश्रय पनि दिँदैन कसैले भने हो यार। ल कसले दियो त आश्रय? आश्रय दियो है नेपालमा बस्थे चोरहरू सब भाग्थे।
नेपाललाई हेर्नु, यो नेताहरूले जति लुटेका छन् त्यो कर्मचारीले त्योभन्दा बढी लुटेका छन्। तपाईँहरूले ब्युरोक्रेसीको बारेमा पनि हेर्नु होला। सचिव लेभलका तपाईँको भन्सारको पिउनले पनि खाछन् करोडौँ रुपियाँ, भन्सारको सामान्य पिउनले पनि खाछन् क्या।
यो पूर्व सबभन्दा बढी चाहिँ अब यो पूर्वहरूलाई नै छानबिन गर्नुपर्छ हौ सर।
न्यायालय भन्सार यिनीहरूसँग कति छ कति छ, त्यो नेताहरूको घर देखेको पैसाभन्दा अझ इनफ छ क्या।
यो जिउन जति पूर्व सचिव हुन् कि अहिले भएका पहिलाका सबैलाई छानबिन
एउटा सांसद लेभलले जति खान सक्छ त्यो भन्सारको पिउनले खाछ हेर्नु होला। तपाईँहरूले सचिव लेभलको कति खाछन्, पुलिसको अलि माथिल्लो लेभलको, आर्मीको माथिल्लो लेभलको, त्यो सालाहरूको सबैको चाहिँ आसे पासे मासे मिज्यू साथीभाइ मामा काका सबैको छानबिन गर्ने भने खर्ब रुपियाँभन्दा बढी निक्लिन्छ, खर्बौँ निक्लिन्छ। हेर्नुहोस् यो डाँकाहरू कम छन् यहाँ, यो फटाहरू।
आर्मीहरूले उद्योगहरू खोलेर बसेका छन् है, हेऱ्यो भने
आर्मी त पूर्ण व्यापारी र ठेकदार भयो
आर्मीले नेपालमा मात्रै हो यार, आर्मीले तपाईँको काम गर्ने यार, विदेशमा कहाँ छ ल भन्नु त?
फ्याक्टोरीहरूमा ठुल्ठुला फ्याक्टोरीमा लगान लगाएका छन्।
आर्मीले त सडक बनाउने, पुल बनाउने, यो बनाउने, त्यो बनाउने।
आर्मी त व्यापारी हो, ठेकदार हो। आर्मी त व्यापारी र ठेकदार, पुरा देशको ठुल्ठुलो ठेक्का उहिले काम गर्ने, पेट्रोल पम्प उहिले खोल्ने, चाहिँ
आर्मीले युद्ध लड्ने हो कि पेट्रोल पम्प खोल्ने हो, तपाईँको सडक बनाउने हो, भयो ऊ बनाउने हो यार।
डिपार्टमेन्टल स्टोर उहिले खोल्ने, ऊ त पूर्ण व्यापारी हो। तपाईँको आर्मी त के कुरा हुन्छ, पूर्ण व्यापारी हो अहिले। नेपालको सबैभन्दा ठुलो व्यापारी आर्मी हो अहिले।
त्यस्तो काम नदिए त फेरि दिनु नि अनि खतम भइहाल्छ नि, कतै न कतै बिजी त राख्नु पर्यो।
सर्टेन ब्युरोक्रेसीसम्म चाहिँ हामी पनि सङ्गतमा गर्छौँ। हेर्नु, तिनले जति पैसा कसैले कमाएको छैनन्। नेपालमा सबैभन्दा बढी पैसा कमाउने, लुट्ने, ठग्ने भनेको तपाईँको भन्सारमा हो। त्यहाँ पिउनले पनि खान्छन् त्यहाँ चाहिँ। त्योभन्दा पछाडि सेकेन्डमा मालपोत हो, त्यो फटाहरूले त्यो तपाईँको मालपोतमा चाहिँ जग्गा मिलेन यो मिलेन भनेर खान्छन्। तेस्रो नम्बरमा कर कार्यालय हेर्नुहोस्, त्योभन्दा पछाडि अनि बल्ल नेता हुन्। तपाईँहरूले छानबिन गर्नु होला, मन्त्रीभन्दा बढी नेताभन्दा बढी तपाईँको एउटा कर अधिकृतले खान्छ।
न्यायालय नेताको त न्यायालयमा तपाईँको डाइरेक्ट करोड करोडको बार्गेनिङ हुन्छ क्या त्यहाँ ठुल्ठुलो केसहरूमा।
सर्वोच्च अदालतले एउटा करको हिसाब मिलाए बापत 1 अर्बको कसैलाई मुद्दा लागेको छ भने उसलाई 20 करोड रुपियाँ पहिला घुस चाहियो, उसले मुद्दा मिलाउने, त्यस्तो खालको नि संरचना हुन्छ देशमा। त्यस्तो संरचनालाई हामीले मान्ने।
हाम्रोमा त पत्रकारले नि खान्छन् है,
यो वन कर्मचारीहरू महाभ्रष्टाचारी छन् सर।
पत्रकारले
यिनीहरू
पत्रकारको त कुरै छैन, चौथो अङ्ग भइगयो,
नि खान्छन् है।
वनको त पुरै पैसा
पत्रकार त चौथो अङ्ग भइगयो।
यो नेताहरूभन्दा बढी भ्रष्टाचार गरेका छन् वन।
त्यो तपाईँहरूले याद गर्नु होला, सर्वोच्चभन्दा विशेष अदालतमा पहिला मुद्दा पर्छ, हेर्नु होला तपाईँहरूले, हेर्नुभयो होला कतिपयले। सर्लक्क लाएर 20% तपाईँलाई 1 अर्बको बिगो जरिवाना दुनियाँ दिवाना भनेर त्यो जुन फाइन लगाएर 1 अर्बको मुद्दा चलायो भने 20 करोड रुपियाँ उसलाई बुझाउने, त्यहाँबाट ट्याक्क बाइज्जत बढी हुने, आउने फर्किने। यस्ता देशमा तपाईँ हामीले अनि सुशासनको कुरा गरेर हुन्छ? यहाँ त भन्ने हो भने तपाईँको 1000जना मान्छे चाहिँ ट्याक्क लाएर चार्टर एकाउन्टहरूलाई हायर गर्ने, 1000जना इन्जिनियरलाई हायर गर्ने, 1000जना अर्कोलाई हायर गर्ने र देशभरि फैलाउने यो विकृतिलाई च्याक्क लाएर उन्मूलन गर्नको लागि के गर्न सकिन्छ? कहाँ कहाँ के के गर्न सकेका छन्, के के गरेका छन्, सबलाई खोजेर हेर्ने हो भने 20-25 खर्ब पैसा तपाईँको त्यहीँबाट निक्लिन्छ, अरू केही गर्नु पर्दैन, ऋण तिर्न पुग्छ।
यो 6 महिनामा नोटबन्दी गर्नुपर्छ सर, भ्रष्टाचारी कति निक्लिन्छन् कति।
नोटबन्दीले केही हुँदैन त, 5-7 खर्ब पैसा हो तपाईँको, 2-3 खर्ब पैसाहरू बगाएको र आगलागी भएकोमा निक्लेला होइन। नोटबन्दीले केही हुँदैन।
हजुर,
हेर्नुहोस्, तिनीहरूको छानबिन नै मेन कुरा हो क्या। नोटबन्दीले केही पनि हुँदैन, ठुलो केही हुँदैन।
छानबिन पनि हुन पर्यो, एउटा छानबिन एउटा नोटबन्दी, यो दुईटा सँगसँगै भयो भने
नोटबन्दीमा के हुन्छ भने तपाईँको पैसा छाप्नलाई ठुलो पैसा चाहिन्छ। हेर्नु, ठुलो पैसा चाहिँ तपाईँको अहिले भइरहेको ब्याङ्कमा भइरहेको दुनियाँ दिवाना पैसालाई छाप्नलाई ठुलो खर्च पनि आउँछ। हेर्नुहोस्, खर्च नै आउँछ नि। तपाईँको नोटबन्दी भनेको कस्तो भने तपाईँले त्यो पैसा त्यत्तिकै आजको आजै कोल्याप्स गर्नु मिल्दैन क्या।
आउँछ आउँछ खर्च आउँछ आउँछ सर आउँछ।
तपाईँले गरिब जनताको घरमा पनि पैसा हुन सक्दैन, 1000को 500को नोटहरू हुन सक्दैन। भोलि तपाईँले चाहिँ 2 लाख 5 लाख साट्ने एउटा सुविधा दिँदै गर्दा नेताहरूले तिनीहरूलाई 10% 20% दिएर त्यो पैसा साटेर लिएर जान्छन्।
कमसेकम 3 महिनादेखि 6 महिना टाइम लाग्नुपर्छ।
इन्डियामा 99% पैसा फिर्ता आएको छ। इन्डियाको केस हेर्नु होला तपाईँहरूले, उनीहरूले नोटबन्दी गर्दा 99% पैसा फिर्ता आएको छ।
त्यो पनि यस्तो होला नि सर, कारोबार देखाउनु पर्ने होला त्यत्रो त्यो ठुलो जस्तै नेताको मान्छेहरूले जस्तै पैसा दियो त्यसले पनि कारोबार देखाउनु पर्छ होला नि त, अनलाइन कारोबार उमा राजस्व तिरेको देखाउनु पर्छ होला
होइन होइन, यस्तो हुन्छ क्या तपाईँको इन्डियामा तपाईँको केस म भन्दैछु सुन्नु पहिला, तपाईँ फेरि अब तपाईँ बढी बोल्नुहुन्छ उल्काजी, सुन्नुहोस्। इन्डियामा तपाईँको कसैले खर्ब रुपियाँ छल्यो, अर्ब रुपियाँ छल्यो, त्यो अर्ब रुपियाँ चाहिँ अब नोटबन्दी गरिदियो इन्डियन गभर्मेन्टले, छाप्नलाई त्यत्रै पैसा लाग्छ। एउटा नोट छाप्नलाई पनि पैसा लाग्छ कि थाहै छैन, 5 रुपियाँ 7 रुपियाँ 10 रुपियाँ कस्ट लाग्छ।
लाग्छ।
त्यो छापे बापतको पनि खर्च हुन्छ नि त। तर के गर्दै उनीहरूले भने त्यो 2 लाख 3 लाख रुपियाँ चाहिँ साट्न पाउने एउटा नियम ल्याइदिएको थियो नि गभर्मेन्टले। कति पैसा चाहिँ त्यो सर्लक्क भाग लगाएर ल 10% तिमीहरूको 90% हाम्रो, अथवा त्यहाँ 20% तिमीहरूको 90% 80% हाम्रो भनेर सर्लक्कै पैसा फिर्ता आएको क्या 99%। त्यो केही फाइदा छैन त्यो कुराले। त्यो कुराले अहिले जल्या पैसा र बाढीले बगाएको पैसा फिर्ता नआउला, तर फिर्ता आउँछ कि सबै पैसा। गर्नुपर्ने के भने तपाईँको मामा काका आफन्त साथीभाइ त्यो नातेगोता अहिले डिजिटल युग हो क्या। हेर्नुहोस्, तपाईँले मोबाइलबाट फोन गर्नु भएको छ, तपाईँले कन्ट्याक्ट गर्नुभएको छ, वाट्सएपमा गर्नुभयो होला, भाइबरमा गर्नुभयो होला, मेसेन्जरमा गर्नुभयो होला, मेरो पैसा सुरक्षित छ कि छैन भनेर सोध्नुभयो होला। त्यो साला चेक गर्ने हो भने सबैको फेला पर्नेवाला छ क्या। डिजिटल युग हो नि त यो, कसले छुट पाउनेवाला छ यहाँ? त्यसरी गर्ने हो भने नेपालमा एक हाम्रो यो पुरै ऋण त म भन्न सक्दिनँ, 20 खर्ब जति पैसा चाहिँ निक्लिन्छ ल, सम्पत्ति र पैसा यो फटाहरूको।
ऋणमुक्त हुन्छ सर, यो छानबिन गर्नु बित्तिकै ऋणमुक्त नै हुन्छ देश।
आजदेखि खायो भने यार यिनीहरूले 50 वर्षदेखि खाइरहेछन्,
देश ऋणमुक्त हुन्छ, नयाँ बाटोमा जान्छ, नयाँ दिशामा जान्छ।
50 वर्षदेखि खाएको छन् यार, आजदेखि खायो, 46 वर्षभन्दा नि, 46 सालभन्दा नि अगाडिदेखि खाएका छन् यी चोरहरूले, थोरै हो।
2036 सालदेखिको छानबिन गर्नु पर्यो, नाफी भयो नि त्यहाँदेखि।
त्यो हो कि मेन कुरा भनेको। खाने मान्छेहरूले तपाईँको क्यासमा खान्छन्, क्यासमा खाए पनि काहीँ न काहीँ त ट्रान्जेक्सन गर्छन् नि यार, काहीँ सेयरमा गर्लान्, काहीँ जग्गामा गर्लान्, काहीँ न काहीँ गर्लान् नि। मामाको छोरालाई देलान्, फुपूको छोरालाई देलान्, काकालाई देलान्, भतिजलाई देलान्, चिने जाने कार्यकर्तालाई देलान्, काहीँ न काहीँ त देखिन्छ नि। 20 जनालाई ट्रान्जेक्सन चेक गर्ने भने फेल पर्दैन फटाहरू।
हेर्नु न एकचोटि यो जनआन्दोलन पछि, सुन्नु न कैलाश सर, यो जनआन्दोलन पछि जग्गाको भाउ चर्केको छ नि, यो सारा यो लुटपाट गरेको पैसाले जग्गाको भाउ एकाएक बढायो नि, सयौँ गुणा दसौँ गुणा।
तपाईँलाई त्यो कन्डिसन थाहा छ कि छैन? 62 63मा माओवादीको आन्दोलन भयो के अरे, यो हाम्रो देशमा आन्दोलन भयो 64 65 66 कतातिर हो ठ्याक्कै मलाई अहिले गभर्मेन्ट कहिले बन्यो थाहा छैन, मलाई ठ्याक्कै डेट थाहा छैन।
हजुर, हो, त्यो लुटेपछि जग्गाको भाउ बढेको छ।
बाबुराम भट्टराई, सुन्नु न पहिला यार, सुन्नु। बाबुराम भट्टराई अर्थमन्त्री थिए, तिनले के भन्यो भने जसले जसरी कमाए भए पनि पैसा केही फरक परेन, 10% ट्याक्सतिर तिम्रो इन्कमको सोर्स चाहिँ भ्यालिड हुन्छ भनिदिएपछि नेपालमा यति पैसा आयो कि जग्गा नै तपाईँको 3 गुणा 4 गुणा भएको थियो त्यो बेला। 67 साल 68 सालसम्म भयो। 2008मा तपाईँको चाहिँ विश्व ब्याङ्क चाहिँ त्यो तपाईँको अमेरिकाको दुईवटा लेमन ब्रदर्स र अर्को दुईवटा ब्याङ्क डुबेपछि बल्ल जग्गाको बारेमा नेपालमा फरक परेर अनि जग्गा कोल्याप्स भएको हो। तपाईँहरूले रिसर्च गर्नु होला, 67 68 सालसम्म जग्गाको मूल्य कहाँ पुगेको थियो भनेर थाहा हुन्छ नि तपाईँहरूलाई। माओवादीको बाबुराम भट्टराई अर्थमन्त्री भएको बेलामा जब सबैभन्दा बढी राजस्व उठाने उसैले हो।
हो सर,
तर उसले के भनिदिएको थियो भने जहाँबाट कमाएको सोर्स केही फरक परेन, तिमीहरूको सोर्स डिक्लेयर गर्नु परेन, 10% ट्याक्सतिर तिमीहरूको पैसा तिमीहरूको भयो, 10% राज्यलाई तिर भनेपछि त्यो पैसा कति निक्लिएको थियो त्यहाँ हिसाब गर्नु नि तपाईँले, त्यो बेलामा कति पैसा आएको थियो? 64 चैत्र 28 रे। ल मलाई ठ्याक्कै डेट थाहा छैन, तर 64 65तिरकै कथा हो क्या त्यो।
हो कि सर, त्यति बेला एक्कासी जग्गाको भाउ बढेको थियो क्या। बुवाले एउटा जग्गा बिक्री गर्नुभएको थियो त्यति बेला होइन, एकदम सस्तोमा 40-50 लाखमा। ऊ मान्छेले त्यही जग्गा 2 महिनापछि 2.5 करोडमा बिक्री गरेको थियो कि बढेर।
तपाईँको काठमाडौँमा त्यो तपाईँको यो कलङ्की भन्दा यतातिरको जग्गालाई भ्यालु दिँदैन थियो क्या, 1 लाख 1.5 लाख आधा लाख।
त्यसरी पायो।
तपाईँको नागढुङ्गातिरको जग्गाहरू 50,000मा पनि पाइन्थ्यो त्यो 67 68 सालतिर। अहिले तपाईँको त्यहाँको जग्गा पनि
कैलाशपतिजी कुरो डिरेल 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 भयो। अहिले हामी जग्गाको कुरा गर्दैछौँ, अब हामी राज्यको पुनर्निर्माणको कुरा गर्दैछौँ।
होइन होइन, उहाँले भन्नुभयो नि अहिले यहाँ कुरा भ्रष्टाचार कुरा
पुनर्निर्माण, अब पुनर्निर्माणमा अब हामीले चाहिँ
पुनर्निर्माणमा अहिले यहाँ दाइ म एउटा कुरा भन्दै थिएँ, हाम्रो रमिता दाई र परिवर्तन दाईले अस्ति 3 दिन अगाडि के भन्नु भने 22-25 खर्ब मात्रै होइन 50 खर्बको ऋण क्षति भएको छ, देश 10 वर्ष 15 वर्ष पछाडि धकेल्यो भन्नुभएको थियो। 5 खर्बको हिसाब बनाएर देखाइदिनु मलाई क्षतिको भनेर मैले भनेको थिएँ। 5 खर्ब पनि आउनेवाला छैन दाइ क्षति, 5 खर्ब पनि आउनेवाला छैन। यिनीहरूलाई दिनुपर्ने भत्ता तलब सलब सबै कटौती गर्ने हो भने यो 6 महिनाको तलबले कभर गर्नेवाला पनि छ, 6 महिनाको तलब र भत्ताले कभर गर्नेवाला पनि छ।
सब भत्ता तलब सब क्यान्सल गर्नुपर्छ, प्रदेश सब क्यान्सल गरिदिनुपर्छ, लुटेराहरूलाई बन्द गराइदिनुपर्छ।
यो खर्च क्यान्सल गर्ने हो भने तपाईँको 6 महिनाको खर्चले यिनीहरूको लबो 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 त्यो क्षति भएको चिज आउनेवाला छ। यो यहाँको यो धेरै अतिरञ्जित गरेका छन् साथीहरूले, त्यो कुरा होइन, त्यो ढुक्क भएन।
आज मैले कैलाश सर, आज मैले एकजना साथी भेटेको थिएँ कि उसले चाहिँ यो इन्सुरेन्समा काम गर्थ्यो होइन। ऊ आफैले अहिले पनि इन्सुरेन्समै काम गर्थ्यो होइन, गर्छ क्या अहिले पनि। उसले के भन्थ्यो भने 80% लगभग लगभग इन्सुरेन्सले कभर गर्छ अरे के प्रायः सबैको। यो त्यो पनि बाहिर छ कि अरे, यो नेपालको होइन, फेरि बाहिरी इन्सुरेन्सले चाहिँ कभर गर्छ अरे।
होइन होइन होइन, तपाईँले गलत बुझ्नुभयो। बाहिरको इन्सुरेन्सले चाहिँ हामीले पनि इन्सुरेन्सहरू दुई तिनवटामा बुझ्यौँ, दुई चारवटामा, किन भन्दा हामी इन्सुरेन्समा लगानी गरेका थियौँ।
होइन, यहाँ सुन्नु, यहाँ सुन्नु।
ए सुन्नु पहिला, तपाईँ अब सुन्न पर्यो, म भन्छु।
उम्, अँ,
हिजो हामीले यो रिसर्च गऱ्यौँ यो विषयमा, आज शनिबार भयो, हिजो शुक्रबार थियो।
अँ,
ओरिएन्टल इन्सुरेन्सले तपाईँको के अरे ओरिएन्टल इन्सुरेन्समा तपाईँको हिल्टन होटलको इन्सुरेन्स भएर छ 6 अर्बको। अब त्यहाँ कति क्षति छ के छ होइन, कति क्षति छ के छ त्यो पछिको कुरा भयो, सर्वेले इन्फेक्सन गर्छ, उनीहरूले त्यो गर्छ, त्यो छुट्टै कुरा भयो।
अँ, छ क्लेम भइसक्यो त्यो। त्यो भइसक्यो। अँ,
30% जति आफूले राखेर उनीहरूले 70% जति हाम्रो नेपालको इन्सुरेन्स एचआरएललाई एनआरआइसीलाई गरेछ भन्ने लगभग लगभग कुरा आएको छ है।
अँ।
तपाईँको बाहिरको इन्सुरेन्सले हाम्रो त्यो यो हाम्रो राइट इन्सुरेन्स र आगलागीको इन्सुरेन्स गरेको छैन भन्ने कुरा आएको छ।
त्यसले त्यो
सरकारी सम्पदाको कुनै पनि इन्सुरेन्स छैन अरे। त्यो भएपछि तपाईँको लगभग लगभग 80% जति इन्सुरेन्सबाट हामी बाहिर भयौँ होइन, 20% क्षति मात्रै बाँकी रह्यो। 80% त सरकारी कार्यालय जल्या हो नि त, तपाईँले हेरेर हिसाब गर्नुहुन्छ भने 20% मात्रै सरकारीभन्दा बाहिर हो क्या।
अब ओरिएन्टलले पनि हेर्नुहुन्छ भने तपाईँको एचआरएललाई एनआइसीलाई के दिएको छ, उनीहरूले रिइन्सुरेन्स दिएको छ। रिइन्सुरेन्स बाहिरकोले गरेको छैन भन्ने खालको लगभग लगभग हामीले बुझेका छौँ कुरा बुझ्दाखेरि। भनेपछि जति क्षति आउँछ हाम्रो नेपालको इन्सुरेन्सलाई आउँछ, बाहिरकोलाई आउँदैन, मैले बुझेअनुसार। अब बाँकी तपाईँहरूको अनुसन्धान।
मैले चाहिँ त्यो साथीले भन्थ्यो त्यो हिल्टन होटलको चाहिँ लगभग लगभग 80% चाहिँ रिकभर हुन्छ, त्यसले चाहिँ बाहिर गरेको छ भनेर आएको थियो मलाई।
होइन, ओरिएन्टल इन्सुरेन्स भनेको नेपालमा छ।
त्यो चाहिँ किनभने त्यो साथीले मलाई
यहाँ सुन्नुहोस्, ओरिएन्टल इन्सुरेन्समा कुनै बेला म अडिटमा गएको थिएँ, नेपालमा इन्सुरेन्स छ, त्यसको कम्पनी छ, इन्डियाको इन्सुरेन्सको ब्रान्च हो होइन।
त्यही त नि। ओरिएन्ट अँ 20% राखेर उनीहरूले 80%को चाहिँ लगभग लगभग बाहिर गर्छ अरे क्या, त्यसले भन्थ्यो कि।
इन्सुरेन्स चाहिँ हो 30% लगभग लाखेर उनीहरूले चाहिँ रिइन्सुरेन्स गर्छ। रिइन्सुरेन्स पनि बाहिर नहुने भएर नेपालमै गरेछ क्या उनीहरूले, एचआरएल र एनएलआइसीलाई गरेछ।
अनि
अब के गर्ने ल भन्नुहोस्।
हो र।
राइट इन्सुरेन्स भने चाहिँ जुन तपाईँको आगजनी र दङ्गाजङ्गी चाहिँ बाहिर गर्दो रहेछ क्या, मैले बुझेअनुसार। अब गरे हुनसक्छ नि, थाहा के थाहा भएन, हामीले सोधे अनुसार कुरा है फेरि।
त्यो मलाई त्यो साथीले भन्दाखेरि चाहिँ त्यसले भन्थ्यो कि मलाई लगभग लगभग 6 अर्ब जति चाहिँ आउने भयो, त्यसको बाहिरबाटै आउने भयो भन्दै थियो कि।
अब तपाईँको बाहिरबाट आउँदैन अरे, बाहिरबाट नआएपछि एचआरएल र एनआइसीले बेहोर्नु पर्यो।
उनीहरूले त्यो चाहिँ थाहा भएन, जे होस् उसले भन्थ्यो 6 अर्बको क्लेम छ, त्यो चाहिँ डन भइसकेको छ भन्थ्यो। अघि मैले आज दिउँसो सोधेको, आज दिउँसो सोधेको है फेरि।
त्यो नेपाल जस्तो अनस्टेबल कन्ट्रीहरूमा चाहिँ नेपाल जस्तो अनस्टेबल कन्ट्रीहरूमा चाहिँ तपाईँको बाहिरले चाहिँ तपाईँको त्यो राइट इन्सुरेन्सहरू गर्दो रहेछ क्या। हाम्रो फेरि नेपालमा कस्तो छ भने अहिले राइट इन्सुरेन्स चाहिँ कम्पलसरी छ क्या। राइट इन्सुरेन्स भनेको तपाईँको यो धुलदङ्गा जन्य इन्सुरेन्स चाहिँ गर्नुपर्ने, 2 वर्ष भयो लगभग लगभग कम्पलसरी छ क्या यिनीहरूको। नत्र भने त यो लदङ्गा आगजनीको त मतलबै हुँदैन थियो नि त। पहिला पहिला गर्दैन पनि थियो क्या मान्छेले, लड्या भुइँचालोले लड्या यो मात्रै इन्सुरेन्स गर्थ्यो। अहिले चाहिँ त्यो कम्पलसरी रहेछ क्या लगभग। अब त्यो कति क्षति कहाँ के छ हजुर भन्नु न।
हेर्नु कैलाशपतिजी, अब हाम्रो रिइन्सुरेन्स कम्पनी, इन्टरनेसनल रिइन्सुरेन्स कम्पनीहरू भनेको they have their own rules and regulation. जे उनीहरूको अन्डर राइटिङहरू हुन्छ नि, अन्डर राइटिङ अफिसर, उनीहरूले they know what Nepal is, what Somalia is, what Burundi is, what South Sudan is, they know it. जसले अन्डर राइटिङ गर्छ नि, त्यो जसले चाहिँ पोलिसी एक्सेप्ट गर्छ नि, त्यसले त सही गर्नुपर्छ। त्यहाँको अन्डर राइटिङ अफिसर हुन्छ, ल यो हामी बियर गर्छौँ भनेर उसले सही अन्डर राइटिङ अफिसर हुन्छ नि त इन्सुरेन्स कम्पनीमा त, अफिसर के डाइरेक्टर जे होला, उसले सही गरेपछि अब उसलाई थाहा छ नेपाल के हो, बुरुन्डी के हो, सोमालिया के हो, साउथ सुडान के हो, त्यति ज्ञान छैन होला त त्यसलाई, छ होला नि। मैले भनेको त्यो हो। हामी भनेको अब तपाईँ हामीले चाहिँ इक्जाम्पल दिने बेला चाहिँ स्विजरल्यान्ड र अमेरिका बेला जापानको दिन्छौँ हेर्नुहोस् कैलाशपतिजी होइन, तर उही हामीले इक्जाम्पल दिने भनेको के को भने साउथ सुडान, बुरुन्डी, सोमालिया अनि डिआरसी कङ्गो, अनि त्यसपछि नेपाल भइहाल्यो होइन, नेपाल भइहाल्यो, अनि यमन, अनि मिडल इस्टमै जान्छु, यमन यमन यमन
प्रकाश दाइ, सरकारी इन्सुरेन्स कम्पनीले तपाईँको सरकारी अफिसले किन इन्सुरेन्स नगरे?
नेपालले जितिसक्यो सर।
यमन।
यहाँ चाहिँ भन्दै थिएँ
हजुर
सरकारी गाडी र सरकारी सम्पत्तिको इन्सुरेन्स किन नगरे दाइ?
होइन, यहाँ पनि न्युज आएको रहेछ।
किन नगरे भन्नु त, कारण के हो त? किन भन्दा तपाईँको सरकारी अफिसमा जहिले पनि हडताल हुने भयो।
नेपाली टेक्नोलोजीमा कति अगाडि डिस्कर्डबाट चाहिँ प्रधानमन्त्री छाने भनेर चाहिँ न्युज आएको छ कि, त्यो पनि अथेन्टिकै यहाँको।
ए, प्राइभेटको मात्र गर्नुपर्ने हो इन्सुरेन्स?
के भन्नुभयो सतीशजी?
प्राइभेटको मात्र गर्नुपर्ने हो, सरकारीको चाहिँ नगर्नुपर्ने?
सरकारको इन्सुरेन्सै छैन अरे यार, सोच्नु नि तपाईँ।
ए।
त्यो त फाइदा भयो नि त जनतालाई त, अहिले हामी लगानीकर्तालाई त फाइदा भयो हेर्नु।
होइन, मैले नि कुनै बेला सरकारी गाडी चढ्थेँ हेर्नुहोस् है, अब त्यो डब्लुएचओले दिएको थियो, डब्लुएचओले उसैले किनेर ल्याएर दिएको थियो
थर्ड पार्टी इन्सुरेन्सले क्या त्यो अरू लिँदै लिँदैन अरे उनीहरूले, किन भन्दा सरकारी गाडी त जहाँ पनि चलाइदिन्छ
हो। अनि त्यो रिन्यू गर्ने, सुन्नु न, रिन्यू गर्ने बेला चाहिँ ड्राइभर जान्थ्यो, अब उसले त्यो थर्ड पार्टी इन्सुरेन्स गरेर त्यो बिल ल्याएर अफिसबाट उसले भुक्तानी लिन्थ्यो भने अफिसले नै दिन्थ्यो भनौँ न।
होइन। एउटा जनता तिनजना जनतालाई चित्त नबुझ्ने बित्तिकै आगो लगाइदिन्छ दाइ, अनि किन लिन्छ उनीहरूले नि इन्सुरेन्स क्या दाइ? सोच्नु न, हिसाब गर्नु न।
होइन, सरकारले त्यो होल ऊ लिँदैन के हो के हाम्रो जस्तो मैले मेरो कारको मैले लिन्छु नि, अब मैले नि थर्ड पार्टी नै लिने, किन भन्दा I'm a good driver, हेर्नुहोस्, I'm a good driver, like in fact better than कैलाशपतिजी। Although कैलाशपतिजी a bit we are ड्राइभिङमा चाहिँ अब मैले हेरेँ अब कैलाश
तपाईँ ड्राइभिङ भन्नुहुन्छ, गभर्मेन्टको ड्राइभिङ सिटमा कुनै दिन आएको थाहा नहोस् नि फेरि तपाईँलाई, फेरि संसद भएर आएछ कैलाशपति भाइ भन्ने नहोस् नि फेरि, ख्याल गर्नु होला नि फेरि, राजनीतिक कोर्स चेन्ज हुँदैछ नि फेरि।
यस्तै यस्तै आन्दोलन दुई चारचोटि भयो भने त के भयो शिव?
होइन, राजनीतिक कोर्स चेन्ज हुँदैछ। धादिङबाट चाहिँ शिव भाइ चाहिँ फेरि कैलाशपति भाइ चाहिँ फेरि प्रधान के अरे उता मन्त्री भएर के भएर आएछ भनेर नसोध्नु होला नि फेरि सांसद भएर।
डाइरेक्ट म टिकटक लाइभमा डाइरेक्ट मेरो टिकटक लाइभ पनि आजभोलि अलि उ हुँदैछ हेर्नुहोस्। एक महिना
धादिङपट्टिबाट कैलाशपति भाइलाई चाहिँ पुरै संसदमा चुनेछन् भन्ने टाइपले नआओस् फेरि क्या, मैले भन्नु खोजेको त्यति मात्रै हो।
म डाइरेक्ट तपाईँको फोटो राखेर टिकटक लाइभमा तपाईँ त्यसमा कुनै चेन्ज किन भन्दा तपाईँलाई मैले
होइन, त्यो घटना हुन
यहाँ
तपाईँको लाइभिङ मैले देखिसकेको छु।
सम्भव छैन होइन, 1900% सम्भव छैन
कैलाशपति यहाँ रमिता सरले के लेख्नु भएको छ भने यो नोक्सानी र आगजनीलाई यति इजी लिएको देख्दा बेबी नै रहेछन् भन्ने कुरो आयो यहाँ।
यार। यिनी पनि त बेबी नै त हुन् नि, कहाँ कहाँ त म्याच्योर्ड हुन् र यिनी भने।
रमिताजीलाई बोलाउनु त, रमिताजीलाई बोलाउनु त,
यिनी 22 खर्बको क्षति, यहाँ सुन्नु, हजारवटा घर क्षति नहुँदाखेरि 22 खर्बको क्षति भयो भने यिनी पनि त कलिलै हुन् नि, बच्चै हुन् नि, कहाँ बुढा छन् र यिनी?
रमिताजीलाई बोलाउनु न, रमिता हेरेर बस्ने, रमिता हेरेर बस्ने।
22 खर्ब भने यिनलाई सुन्नै थाहा छैन पछाडिपट्टि कतिवटा सुन्न हुन्छ भनेर। सोध्नु त हिसाब एकचोटि कतिवटा हुन्छ सुन्न पछाडि।
यो त हदै भयो, यो चाहिँ हदै भयो है।
22 खर्ब भने जोक हो यार, 22 खर्ब भने नेपालको इकोनोमी हो यार, जोक हो। के कुरा गरिरहनु भएको छ तपाईँहरू, कहाँ हुनुहुन्छ?
इकोनोमी भन्दा बढी हो नेपालको जिडिपी छ अहिले, बजेट
22 खर्ब नेपालको बजेट तपाईँको 16 खर्ब छ यार, जोक हो।
17 खरब।
16 खरब, 16 खरबको छ अहिले।
त्यो हजारवटा घर जरे छैन तपाईँको त 22 खर्ब क्षति हुन्छ।
त्यो प्रकाश
कहाँ पढेर आउनु भएको छ तपाईँहरूले यार, कहाँ हुनुहुन्छ तपाईँहरू?
Where are you?
ए घर जले छैन होइन, संरचना हेर्नुभयो कि कति जले ह?
हजारवटा घर जोड्दा नि 70 लाखको दर हिसाब गर्दा नि 7 अर्ब हुन्छ यार, 7 खर्ब हुँदैन। कहाँ पढ्नु भएको तपाईँहरूले? जोक गर्नुहुन्छ तपाईँहरू?
ए झुप्रो जलेको होइन नि,
हामी जोक पत्याइदिनु पर्ने कि हामीले पत्याइदिनु पर्ने जे भने पनि?
झुप्रो जले जस्तो लाग्छ, झुप्रो जले जस्तो लाग्छ।
यो चाहिँ लाग्छ है, 4 वर्ष लाग्छ अरे सम्पूर्ण पुँजीगत खर्च र अपरेसन गर्नु।
एउटा घरको 70 लाखको दरले 1000वटा घर जल्दाखेरि जम्मा 7 अर्ब हुन्छ क्या, 7 खर्ब होइन साथीहरू, एकचोटि हिसाब गर्नु होला।
यहाँ सुन्नु न, अनि तपाईँ पनि हिसाब गर्नुहुन्छ यार, तपाईँ 10 अर्बको लागतमा यहाँ 10 अर्बको लागतमा 14 अर्ब घोटाला हुन्छ यहाँनिर, अनि तपाईँ हिसाब गरेर हुन्छ?
ल 7 लाखवटा घर जले नेपालमा। अब हिल्टन नेपालमा सबैभन्दा मेजर घाटा भएको भनेको तपाईँको 15 अर्ब रुपियाँ चान्चुनको तपाईँको उसको भाटभटेनीको आउँदैछ क्षति होइन एउटा, अर्को भनेको क्षति भनेको तपाईँ हिल्टनको आउँदैछ 5-6 अर्ब कतिको लगभग
61 खर्ब हो रे बेबी, 61 खर्ब हो रे बेबी।
Thapthali car सोरुमको
होइन। मैले भन्नु खोजेँ दुईटा मेजर आउँदैछ कि त अरू बाँकी रहेको त करोडमा आउने हुन् क्या, अर्बमा आउँदैनन् क्या।
अनि होइन, थापथली कार सोरुमको नि मेजरै छ।
होइन अर्बमा आउँदैन क्या दाइ, करोडमा आउँछ क्या दाइ, त्यो चाहिँ खर्बमा अर्बमा आउँदैनन् क्या दाइ तिनीहरू। हजारवटा 2000वटा गाडी राख्नु नि यार, 10,000 गाडी राख्नु।
मेजर त मैले देखेको नि हो, मेजर त मैले देखेको नि प्राइभेट सेक्टर। मलाई नेताको गएको, शेरबहादुर घर गएको मलाई चिन्ता छैन, मलाई केपी ओलीको बारको घर गएको मलाई चिन्ता छैन। हेर्नुहोस्, मलाई चिन्ता कुनै पनि
मैले घरको हिसाब गरेँ तपाईँको उहाँको संविधान भवनको कुरा गर्दैछु, संविधान भवनको कुरा गरेँ होइन, मैले घरको कुरा गरेको छु क्या। 70 करोड रुपियाँ, 70 लाख रुपियाँ।
घरको क्या। अहिले हामीले संविधान सभा भवन, सर्वोच्च अदालत, सिंहदरबारको त्यो सरकारी निकाय हो, त्यसको चाहिँ इन्सुरेन्स हुँदैन भनेर मैले लेखेर दिन्छु।
ए दाइ यस्तो क्या दाइ, त्यो अब त्यो सिंहदरबार र तपाईँको सिंहदरबार र संविधान भवन देखाएर हाजिर जम्मै घरको त्यही मूल्य राखेर हुन्छ त 22 खर्ब पुग्छ?
सिंहदरबारको इन्सुरेन्स छ? सिंहदरबार आज बने इन्सुरेन्स छ?
त्यो दुईटा भवन ठुलो ठुलो होला ल, 5-7 खर्ब, 5-7 अर्ब, 5-7 अर्ब होला।
ए प्रकाश सर, ए प्रकाश सर, यो बिबिसी यो ऊ के अरे बानेश्वरको छ नि, त्यो प्राइभेट हो कि सरकारी हो?
सरकारी अब के कुरा गरे हो पुरुषोत्तमजी, के हो?
अनि यहाँ सुन्नु प्रकाश सर, अनि यहाँ सुन्नु प्रकाश सर, अनि त्यसले त जहिले पनि खै मन्थली ऊ तिर्छ भनेर भन्थ्यो त, भाडा तिर्छ भनेर सुनेको थिएँ त कहिले।
तिर्छ त। अनि त्यो भनेको एउटा समिति टाइपमा
अँ पोखरामा जलेका छैन, सकुशल छ, देशव्यापी अरू अन्त जले छैन, त्यति होइन।
ए तपाईँ जहाँ जोड्नुहोस् क्या, 5 खर्बभन्दा बढी बनाएर देखाउनु न मलाई यार, अरू बाँकी छोड्नु क्या तपाईँहरू।
खर्ब हो यार, खर्ब भनेको त धेरै हुन्छ।
5 खर्बभन्दा माथि खर्च देखाउनु न मात्रै ल। तपाईँ खर्बमा कति पैसा हुन्छ भने पहिला हेर्नु क्या, तपाईँको 100 अर्ब बराबर 1 खर्ब हो क्या यार, 100 अर्ब भने जोक हो। त्यो दुई तिनवटा सरकारी कार्यालय तपाईँको चाहिँ 5 करोडमा बन्ने सरकारी कार्यालय जोडेर तपाईँ खर्ब पुऱ्याउन सक्नुहुन्छ? बात गर्नुहुन्छ। तपाईँको मेजर ड्यामेज भएको भनेको एउटा तपाईँको नारायणघाटमा हो, नारायणघाट भने चितवनमा भयो, एउटा पोखरामा भयो, एउटा काठमाडौँमा भयो, तपाईँको एउटा विराटनगर र वीरगन्जमा, ल 5वटा सहर राखौँ। गाउँतिरको कुनै पनि कार्यालयमा चाहिँ तपाईँको करोडभन्दा बढीको क्षति छैन यार। खर्बको कुरा गर्नुहुन्छ त्यो पनि 22-25 खर्ब जोक हो त्यो। 22-25 खर्बको क्षति भयो नेपालनै कोल्याप्स भइसक्यो त्यतिखेर, ऋणमा डेप्थमा जान्थ्यो। बात गर्नु
दुई अनि त्यो 2 अर्बको हो कि 1.25 अर्बको भ्यू टावर के हो नि कैलाश सर, तपाईँले त बिर्सिनु भयो।
तपाईँ जोड्नु न, 20वटा राख्नु त्यस्तो संरचना ल यार, तपाईँको 2 अर्बको दरले ल राख्नु त 40 अर्ब हुन्छ जम्मा यार।
होइन। भ्यू टावरलाई पुनर्निर्माण गर्नु पर्दैन, त्यो झापाली बुढोको अनावश्यक, त्यसलाई पुनर्निर्माण गर्नु पर्दैन, पर्दैन। मैले
होइन, तपाईँको मेजर मेजर संरचना राख्नु ल, भ्यू टावर एउटा राख्नु, एउटा तपाईँको
2 अर्बको टावर हो
है, बिआइसिसी राख्नु, दुईटा भयो। तेस्रो तपाईँको संविधान हाम्रो के अरे हाम्रो सिंहदरबार राख्नु, तेस्रो भयो। अर्को कुन राख्नुहुन्छ? राष्ट्रपति भवन पनि त्यो मेजर रूपले जग्गा ल्याएको छैन भन्ने
त्यही राष्ट्रपति भवन केही भएन, राष्ट्रपति भवन केही भएन, त्यो लाखमै हुन्छ।
राष्ट्रपति भवनको अगाडिको भाग मात्रै जलेको, पछाडिको जस्ता तस्तै छ रे सर।
मेजर तपाईँको अर्बमा आउने भनेको
बिल्डिङको डिप्रिसिएसन पनि त गयो होला नि त।
मेजर तपाईँको अर्बमा आउने भनेको 20वटा भन्दा बढी संरचनै छैन क्या, मेजर अर्बभन्दा माथि आउने खालको सबै करोडमा छन् क्या अरू। अनि तपाईँ खर्ब 22 खर्ब त्यो पनि जोक हो, देखाउनु नि ल, अझै एक महिना बाँकी छ क्या।
भन्यो 22 खर्ब भनेर कसले
हाम्रो रमिता दाइले र परिवर्तन दाइले भने दाइ यार कसले भन्नु नि, यी दुईजनाले भने।
ल्याउनुहोस् अगाडि, रमितालाई बोलाउनु, रमितालाई बोलाउनु, रमितालाई बोलाउनु।
22 खर्ब देखाउनु नि त मलाई, म पुर्याइदिन्छु, मलाई पुग्यो।
सानो पैसाले बन्ने कुरा गर्नुहुन्छ तपाईँहरू, हावामा आएर संसार जलेको छ तपाईँहरू आएर।
रमितालाई बोलाउनु। आजै म ठिक आजै म जे भए नि चार्टर एकाउन्ट पासै नभए नि हाम्रो कैलाशपतिजीको अगाडिको राखेर म हिसाब किताब गर्छु।
आर्जु देवा कहाँ, आर्जु देवा
ठिकै हो क्या, पैसा सहित
आज आर्जु देवा कहाँ
रमिताजीको कुरा सुन्नु, रमिताजीको कुरा सुन्नु न।
पहिला कुरो सुन्नुहोस्, आर्जु देवा कहाँ जलेको नोटको थुप्रो चाहिँ 2 खर्बको हुने, अनि जलेका संरचना चाहिँ 2 अर्बको हुने, थुक्क डाका हो।
होइन, अर्बको कुरा होइन क्या, तपाईँहरूले 22 खर्ब पुर्याएर देखाउनु क्या, 5 खर्बभन्दा नगाएर देखाउनु, मलाई त अरू केही चाहिँदै चाहिँदैन।
ए रमिता दाइ, थुक्क डाका अझै भन्नु हुँदैन क्या तपाईँले फेरि।
5 खर्ब मात्रै नगाएर देखाउनु क्या, त्योभन्दा बढीको क्षति देखाउनु नि नेपालमा, ल पुरै नेपालमा।
नेताको घर चाहिँ खर्ब खर्ब हुन्छ अरे, अरे उनीहरूको पैसा आए बन्छ अरे होइन। नेता कहाँ त्यत्रो पैसा हुँदाखेरि जलेका संरचना चाहिँ इजिली नेता घर चाहिँ खर्बका हुने रहेछन्, अनि सिंहदरबार चाहिँ करोडको हुँदो रहेछ है। ओहो गजब रहेछ।
त्यो
सिंहदरबार अर्बमा क्या दाइ, सिंहदरबार अर्बमा, हिल्टन होटल अर्बमा, तपाईँको त्यो उसको अर्बमा राख्नु क्या, 5-5 अर्ब राख्नु ल, कसरी पुर्याउनुहुन्छ 22 खर्ब ल, पुर्याउनु त देखाउनु त ल।
अब हिल्टनको बिमा नै 6 अर्बको भन्दा माथि छ अरे, अनि 5 अर्ब चाहिँ कसरी जल्यो?
हिल्टनको 6 अर्बको क्षति आउँछ तपाईँहरूले, त्यो पुरै संरचना चाहिँ जिरो भएको हो, खरानी भएको हो।
बिमा नै 6 अर्बको गरिरहेको छ।
त्यो कति पर्सेन्ट लिन्छ भने थाहा।
मात्रै क्षति हो, त्यो थोरै पैसा हो।
हिल्टन होटलको सम्पत्ति नै 6 अर्बको भन्दैछ नि, त्यो टोटल कम्प्लिट जिरो भएको, खरानी भएको थियो सबै।
यसो
लगभग 12 देखि 13 अर्ब जति तपाईँको इन्सुरेन्स चाहिँ तपाईँको हिल्टन उसले आउँदैछ होइन, त्यो हाम्रो भाटभटेनीको आउँदैछ होइन, 12-13 अर्ब चाहन्छन् टोटलमा देशभरिबाट। त्यो कति क्षति आउँछ त्यो पछि कुरा भयो, इन्सुरेन्सले कति बेहोर्छ त्यो पछि कुरा भयो। अब यो सरकारी संरचनाको त हिसाबै छैन, सरकारी संरचना पनि होला नि, तर 5 खर्ब नगाएर देखाउनु क्या, अरू बाँकी रहेको गर्नै परेन। 5 खर्ब नगाएर देखाउनु, अनि म बाँकी रहेको कुरा पछि गरौँला। 22-25 खर्ब त तपाईँहरूको उयसो दिवा सपना देखे मात्रै हो।
सुन्नु न कैलाशपति दाई, एकछिनलाई मान्नु कि 5 खर्ब क्षति भयो, त्यो सानो के अरे क्षति हो दाई।
के भन्नु पऱ्यो?
मानौँ कि हाम्रो 5 खर्ब मात्र क्षति भयो, त्यो सानो क्षति हो दाई।
22 खर्ब भनेर 5 खर्ब एउटै हो त।
प्राइभेट सेक्टरमा मात्रै क्षति भयो, प्राइभेट सेक्टरको मात्रै कुरा भएको छ, प्राइभेट सेक्टरको कुरा भएको छ, सरकारी क्षेत्रको कुरा भएको छ।
तपाईँहरू यो 22 खर्बलाई 5 खर्बमा आएपछि चाहिँ अनि यो चाहिँ अब जित्ने वातावरण नगर्नुहोस्। त्यो उयो हाम्रो घर नेताको घर नेतामा घरमा देखाए पैसा त नदेखेर तपाईँ सिंहदरबार जला मात्रै देख्नुहुन्छ नि जुन तरिकाले।
कमरेड मामालाई बोलाउन, उहाँले गरिदिनुहुन्छ कि यस्तो भ्यालुएसन।
त्यो झोले प्रवृत्ति जुन छ नि तपाईँहरूको,
भूकम्पको क्षति कति थियो भन्नु त?
तपाईँको लिएर गएर सिंहदरबारको अगाडिपट्टिको भवन जलाए मात्रै तपाईँहरू देखाइरहनु भएको छ, 50जना मान्छे मर्या देख्नु भएको छैन नि तपाईँहरूको। झोले प्रवृत्ति जुन छ नि त्यो चाहिँ
भन्नु पर्यो।
भूकम्पको भन्दा ठुलो क्षति देशलाई भएको छ, तपाईँहरू हल्ला गरेर छोडिदिनुहोस् है।
एकजना सिए लिएर आउनु पर्ने यार, अब हिसाब गर्नलाई यार अलि यो भएन।
टिप्प कहाँ कहाँ कति भएको छ टिपौँ, इँटा बालुवा गिटी सबै 2 खर्ब होला सर, 2 खर्ब जति।
के को क्षति 2 खर्ब हो फेरि?
पऱ्यो भने भूकम्प 2 खर्ब।
तपाईँहरूले एउटा कुरो यो बुझ्नुहोस् कि नेपालमा 22 खर्बको क्षति भयो भने तपाईँहरूले 100 खर्बको चाहिँ भ्रष्ट फाल्नु भएको छ क्या, त्यसमा
22 खर्बको क्षति हो भने नेपाल कोल्याप्स हुन्छ। तपाईँहरूले यो अरू बाँकी रहेको कुरै गर्नु पर्दैन। तपाईँको देशको इकोनोमी नै कोल्याप्स भएपछि बाँकी रहन्छ देश।
त्यही त नि, हेर्नु न आमा, सब फेकहरू के बोल्छन्।
यो भनेको प्र्याक्टिकल हो, हामी थ्योरिटिकल कुरा गरौँ न, भावनात्मक कुरा गरौँ क्या।
अब मिलेर कुरा न के भन्ने
होइन, 2 खर्बको क्षति भएको हो, 2 5 खर्बको क्षति चाहिँ तपाईँको संरचनाको भएको, अरू बाँकी रहेको 17-18 अर्ब चाहिँ तपाईँको त्यो कार्यकर्ताको भावनाको क्षति भएको छ, त्यो चाहिँ मान्नुपर्छ देशले।
सम्झी एउटा खसी किन्ने पैसा छ छैन दसैँलाई?
खर्बको कुरो गरिरहेछ नि तपाईँ लक्ष्मी।
ए सम्झी, खसी किन्ने पैसा छ छैन दसैँलाई?
हेर्नु, मलाई वीरेन्द्रजीले उता आउनु भनेर भन्नुभएको छ, के गरेर म यतै मजा छ। वीरेन्द्रजीले मलाई वीरेन्द्रजी आउनु भन्नुभएको छ,
होइन, उतै जानु, उतै जानु,
यतै बसौँ। वीरेन्द्रजीलाई म बोलाउँछु, पाउनु वीरेन्द्रजीलाई म यतै बोलाउँछु, यतै बोलाउँछु,
यतै बोलाउनु,
प्रकाश दादा घर
डाइरेक्ट भनिदिन्छु, वीरेन्द्रजी यतै आउनुहोस्, म यतै छु भनिदिन्छु कि वीरेन्द्रजी हामी एउटै त हो नि। ऊ साइन्टिस्ट हो, वीरेन्द्रजी साइन्टिस्ट हो, ठिकै छ नि त।
अनि लक्ष्मी दाजु 5 गते सेयर बेच्यो भने पैसा आउँछ कि आउँदैन?
हामी नि औषधिको साइन्टिस्ट त हामी नि हो नि, सानो ठुलो साइन्टिस्ट त हामी नि हो नि औषधिको।
कहाँ दाइ फार्मेसिस्ट
वीरेन्द्रजी यतै आउनु न वीरेन्द्रजी। ए वीरेन्द्रजी, I love him, I love him है, जे is innocent.
सुन्नु न,
प्रकाश दाइलाई एउटा प्रश्न होइन, त्यो भन्सार कार्यालयमा त्यो कन्डम मात्रै देखियो, के हो कुरो? तपाईँ
अब हेर्नुहोस् एनआरडिजी, यो नेपाली कुराहरू हो। हेर्नुहोस्, नेपाली कुरामा मसँग धेरै चाहिँ मसँग जस्टिफिकेसन छैन, कारण उत्तरहरू पनि छैन। नेपालीहरूको
प्रोटेक्सन चाहिँदैन तपाईँलाई यार, के कुरा अरे? प्रोटेक्सन चाहियो नि यार।
नेपाली हेर्नु, नेपालीहरूको अब कुनै एउटा कर अधिकृतले त्यो दुई चारवटा कन्डमको प्याकेट त्यो अब किनेर ल्याउँदा त्यहाँ अफिसमा बस्यो होला, कहिले उसको त्यहाँ ऊ भएको थियो, ज्याकेटतिर थियो होला, ए यहाँ राखौँ त भनेर आफ्नै क्याबिनेटमा आफ्नै टेबलको तलपट्टि राखेको थियो होला।
होइन प्रकाश दाइ, यस्तो नि कर्णाली दाईहरू जस्तै थियो होला कि कार्यक्रम गर्नै पर्ने मर्दारहरू तिनीहरूले राखे होला।
होइन होइन,
काजी भन्ने चोर हो कि पाजी हो? काजी हो कि पाजी हो? के
कर्णाली दाईहरू जति कार्यक्रम गर्नुपर्ने मान्छे थियो होला, राखे। अब के गर्ने?
त्यस्तो चिजलाई कर अफिसरले दुई चारवटा कन्डम आफ्नो राखे, आफ्नो घरमा राख्यो होला। अनि what is the big deal on it? Condom प्रयोग गर्नु भनेर त स्वास्थ्य मन्त्रालयले भनेकै छ त।
ए दाइ, त्यतातिर नजाऊ न।
किन उग्र
हो, त्यता नजाऊँ।
आएको सामान पनि त हुन सक्छ नि त्यो, हुँदैन र? त्यो भन्सार छली गरेर आएको सामान समात्यो भने कहाँ राख्ने हो? थाहा नभएर सोधे है सरहरू मैले चाहिँ।